29,000 जनाभन्दा बढीको ज्यान गइसक्दा पनि अझै इजरायल युद्ध विरामको पक्षमा नरहँदा गाजा नरसंहारको केन्द्र बनिरहेको छ। राष्ट्रसङ्घ र विश्वभरबाटै शान्तिवार्ता र युद्धविरामको आह्वान हुँदा पनि यसको प्रभाव इजरायलमा परेको छैन। इजरायलको यो अमानवीय अपराधको पछि अमेरिका पनि उभिएको छ। राष्ट्रसङ्घमा प्रस्ताव गरिएको युद्धविराममा भिटो प्रयोग गरी युद्धविराम रोकेको अमेरिका के चाहन्छ? आजको कार्यक्रममा हामीसँग यसको जानकारीसँगै अन्य धेरै जानकारी रहेको छ। नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत मङ्गोलियामा यस वर्ष 49 वर्ष यताकै अत्याधिक हिमपात, भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठन इसरोले गत शनिबार नयाँ मौसम उपग्रह इनसाइट 3DS उपग्रह प्रक्षेपण, अडेन खाडीमा हुथी विद्रोही अमेरिका र बेलायत बीचको तनाव बढ्दो क्रममा, क्यालिफोर्नियामा आएको शक्तिशाली आँधीका कारण जनजीवन प्रभावित लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग यही फेब्रुअरी 10मा राष्ट्रसङ्घद्वारा प्रस्तावित इजरायल हमास युद्धविराममा अमेरिकाको भिटो प्रयोगको जानकारी रहेको छ र आजको कार्यक्रममा पनि हामीसँग अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
अत्यधिक चिसोका कारण यस हिउँदमा मंगोलियामा हालसम्म कम्तीमा 6,11,924 पशुधन मरेका छन्। जमिनमा जमेको हिउँले ढाकेको कारण ठूलो संख्यामा पशुधन मरेको बताइएको छ। देशका 21 प्रान्तहरूमध्ये पूर्वमा खेन्टी, दोर्नोड, सुखाबाटार र दोर्नोगोभी र मध्यपश्चिममा अर्खाङगाईमा सबैभन्दा बढी जनावरको मृत्यु भएको बताइएको छ। यसका साथै कम्तीमा 13,500 गोठाला घर परिवार हिउँमा फँसेका छन् भने 38,400 किलोमिटर सडक हिउँका कारण बन्द भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार 2023को अन्त्यमा मंगोलियामा पशुधनको संख्या 64.7 मिलियन थियो। मंगोलियामा यस वर्ष 49 वर्ष यताका अत्यधिक हिमपात भएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन आईएसआरओले गत शनिबार नयाँ मौसम उपग्रह इन्स्याट 3DS उपग्रह प्रक्षेपण गरेको छ। जियोसिक्रोनस लन्च भेहिकल रकेटमा सवार मौसम विज्ञान उपग्रह दक्षिणी भारतीय राज्य आन्ध्र प्रदेशको श्रीहरिकोटाबाट साँझ 5:35मा उडेको थियो। रकेटले सफलतापूर्वक भू सिक्रोनस ट्रान्सफर अर्बिटमा उपग्रहलाई पुर्याएको छ। आईएसआरओका अनुसार उपग्रह परिष्कृत मौसम विज्ञान अवलोकन र मौसम पूर्वानुमान र प्रकोप चेतावनीको लागि भूमि र समुद्र सतहहरूको निगरानीको लागि डिजाइन गरिएको हो। 2274 केजी तौल भएको उक्त स्याटेलाइटले भारतको मौसम विज्ञान विभाग लगायत पृथ्वी विज्ञान मन्त्रालय अन्तर्गतका विभिन्न विभागलाई सेवा दिनेछ। अफ्रिकन युनियन एयु आयोगका अध्यक्ष मुसा फकी महामतले अफ्रिकामा विद्यमान असंवैधानिक परिवर्तन, राजनीतिक तथा संस्थागत अस्थिरता, जलवायु परिवर्तन र आर्थिक घाटाप्रति चिन्ता व्यक्त गर्नुभएको छ। अफ्रिकामा आतंकवाद र द्वन्द्वले केही अफ्रिकी राज्यहरूलाई नष्ट गरिरहँदा, उनीहरूको विकास प्राथमिकताहरू उल्टाइरहँदा अत्यधिक सैन्य खर्च भएको बताइएको छ। फाकीले शनिबार एयुमा सुरु भएको राज्य र सरकार प्रमुखहरूको एयु सभाको 37औं साधारण सत्रको उद्घाटनमा यस्तो बताउनुभयो। फकीले निर्णयहरू प्रभावकारी रूपमा कार्यान्वयन भएको सुनिश्चित गर्न विशेष गरी स्वास्थ्यको क्षेत्रमा नयाँ अङ्गहरू सञ्चालन गर्ने महत्वलाई प्रकाश पार्नुभयो। उहाँले जलवायु मामिलामा अफ्रिकी साझा स्थिति र संयुक्त राष्ट्र सुरक्षा परिषदमा अफ्रिकी शान्ति मिसनहरूको सफल वित्त पोषणको प्रशंसा गर्नुभयो। यमनको हुथी समूहले अडेनको खाडीमा दुईवटा अमेरिकी जहाजहरूमा आक्रमण गरेको जनाएको छ। समूहको स्याटेलाइट टिभी च्यानल अल मासिराहद्वारा प्रसारित टेलिभिजन बयानमा हुथी सैन्य प्रवक्ता याहा सारियाले अमेरिकी जहाजहरू सी च्याम्पियन र नाभिस फोर्टुना विरुद्धको आक्रमणहरू रहेको बताएको छ। सारियाका अनुसार हुथीले पहिलोले बेलायती जहाजलाई निशाना बनाएको थियो, जसको परिणाम स्वरूप पूर्ण रूपमा डुबेको थियो। हमासमाथि इस्राएली आक्रमण र गाजा स्ट्रिपमा प्यालेस्टाइनी जनतामाथिको घेराबन्दी नहटाइएसम्म लाल सागर र अरब सागरमा कारबाही बढ्ने बताउनुभयो। पछिल्लो समय अडेन खाडीमा हुथी विद्रोही अमेरिका र बेलायत बीचको तनाव बढ्दो क्रममा रहेको छ। सुडानी सशस्त्र बल एसएफले राजधानी खार्तुमको पश्चिममा रहेको ओमदुरमानमा इन्जिनियर्स कोरमा अर्धसैनिक र्यापिड सपोर्ट फोर्स आरएसएफद्वारा लगाएको घेराबन्दी तोडेको घोषणा गरेको छ। सेनाले जारी गरेको भिडियोमा ओमदुरमानमा SAF commander Abdel Fattah al बुराहानको आगमन देखाएको छ। उत्तरी ओमदुरमानको बादी सैदना सैन्य आधारबाट एसएफ बलहरूको सफलतापूर्वक घेराबन्दी हटाएको र द्वन्द्व सुरु भएदेखि पहिलो पटक पश्चिमी ओमदुरमानको इन्जिनियर्स कोर्प्स बेसमा सेनासँग एकजुट भएको बताएको हो। थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा आत्मनिर्वासनबाट स्वदेश फर्केको 6 महिनापछि यही आइतबार प्यारोलमा रिहा भएका छन्। थाक्सिन आइतबार स्थानीय समयअनुसार बिहान 6:06 जाँदा रिहा भएका हुन्। थाइल्याण्डकी प्रधानमन्त्री श्रेथा थाभिसिनले यसअघि थाक्सिनको प्यारोलमा रिहाई कानून बमोजिम भएको बताउनुभयो। देशको न्याय मन्त्रालयका अनुसार 74 वर्षीय पूर्व प्रधानमन्त्री यस महिना प्यारोलका लागि स्वीकृत भएको 930 कैदीमध्ये पर्दछन्। उनी 70 वर्ष नाघेका र गम्भीर रोगबाट पीडित भएकाले उनलाई प्यारोलका लागि योग्य ठहर गरिएको छ। थाक्सिनले आफ्नो 15 वर्षभन्दा बढीको निर्वासन समाप्त गरी गत वर्ष अगस्टमा थाइल्याण्ड फर्केसँगै हिरासतमा राखिएको थियो। उनलाई 8 वर्षको जेल सजाय तोकिएको थियो। गत सेप्टेम्बरमा थाई राजा महा वजिरालोङ्गकोर्नले शाही माफीको लागि अनुरोध गरेपछि थाक्सिनको 8 वर्षको जेल सजायलाई 1 वर्षमा घटाइएको थियो। थाक्सिनले सन् 2001 देखि 2006 सम्म दक्षिण पूर्वी एसियाली देशको प्रधानमन्त्रीको रूपमा काम गर्नुभएको थियो र सन् 2008 देखि विदेशमा स्वयं निर्वासनमा हुनुहुन्थ्यो। क्यालिफोर्नियामा आएको शक्तिशाली आँधीका कारण जनजीवन प्रभावित बनेको छ। यही मंगलबार आएको शक्तिशाली आँधीका कारण जनजीवन प्रभावित बनेको हो। आँधीका कारण क्यालिफोर्नियाको धेरैजसो क्षेत्रमा भारी वर्षा, हिमाली क्षेत्रमा भारी हिउँ र तीव्र हावाको गति रहेको बताइएको छ। एनडब्ल्युएसले दक्षिणी क्यालिफोर्नियामा ट्रान्सभर्स दायराहरूमा स्थानीय रूपमा उल्लेखनीय फ्ल्यास सहरी र सानो स्ट्रिम बाढी प्रभावहरूको चेतावनी दिएको छ। सिएरा र सुदूर उत्तरी क्यालिफोर्निया पहाडहरूमा 6000 फिट माथि धेरै हिउँ पर्ने सम्भावना रहेको बताइएको छ।
विश्वमा साताभर घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने कार्यक्रममा केही खबरहरू। ग्रिकका हजारौं किसानले एथेन्सको केन्द्रमा उत्पादन लागत बढाएकोमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले राज्यको सहायता आवश्यक भएको बेला उत्पादन लागत बढाएको भन्दै विरोध जनाएका हुन्। किसान छैन, खानेकुरा छैन, भविष्य छैन भन्ने नारा लगाएका थिए। किसानले राष्ट्रिय राजमार्ग र सीमा नाकाहरूमा करिब 150 वटा ट्र्याक्टर चलाएर संसद अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारले किसानलाई भूमि छोड्न बाध्य पारेको बताए। उनीहरूले किसानको जीविका चलाउन दिन सरकारसँग आग्रह गरे। सन् 2023मा बिजुलीको लागत 84% बढेको छ। मलको मूल्य पनि आकाश छोएको उनीहरूको भनाइ छ। किसान युनियनले ग्रिक सरकारसँग हालै पटक पटक वार्ता गरेका छन्। सरकारले प्राकृतिक प्रकोपबाट हुने क्षतिको तत्काल क्षतिपूर्ति, प्राथमिक क्षेत्रमा प्रयोग हुने बिजुली तथा इन्धनको न्यून मूल्य र करमा छुट लगायत किसानको बोझ कम गर्ने उद्देश्यले प्याकेज घोषणा गरेको छ। तर यही मङ्गलबार प्रदर्शनकारीहरूले उनीहरूलाई आफ्नो खेती जारी राख्न मद्दत गर्न उपाय अपर्याप्त भएको बताए। तिनीहरू ऊर्जा लागतहरूमा थप उधार छुटको लागि आग्रह गरेका छन्। आपूर्ति, मल र पशु दानामा थप अनुदान, गैर ग्रिक निर्मित उत्पादनहरूलाई ग्रिकको रूपमा लेबलिङ बन्द गरेर अनुचित प्रतिस्पर्धाबाट घरेलु उत्पादनको थप सुरक्षा गर्न आग्रह गरेका छन्। तर सरकारले अहिले थप रकम दिने कुनै ठाउँ नभएको बताइएको छ। गएको मङ्गलबार ग्रिकका प्रधानमन्त्री किरियाकोस मित्सोटाकिसले युरोपेली संसदका अध्यक्ष रोबर्ट मोत्सालासँग भेट गरेर हालैका हप्ताहरूमा फ्रान्सदेखि पोल्यान्ड, ग्रिकसम्मका किसानहरूको प्रदर्शन लगायतका विभिन्न मुद्दाहरूमा छलफल गर्नुभएको थियो। यो सँगै अर्को खबर, केनियाले देशमा मानव वन्यजन्तु द्वन्द्व कम गर्न अभियान सुरु गरेको छ। केनिया वाइल्ड लाइफ सर्भिसका वन्यजन्तु र सामुदायिक सेवाका निर्देशक चार्ल्स मुस्योकीले राष्ट्रिय राजधानी नैरोबीमा यो अभियानले वन्यजन्तु कोरिडोरमा बसोबास गर्ने समुदायलाई प्रकाश यन्त्र र शिकार बारहरूको प्रयोगको बारेमा शिक्षित र सूचित गर्ने बताउनुभयो। मानव वन्यजन्तु द्वन्द्वका कारणहरू र यसलाई कम गर्न उनीहरूले खेल्न सक्ने भूमिका बुझ्न पनि हामी समुदायलाई सशक्त बनाउने उहाँले बताउनुभयो। हात्ती, बाँदर, सिंह, हाइना र गोहीहरू मानव जन्तुमा संलग्न सबैभन्दा सामान्य जनावर हुन्। केनियाले मानव वन्यजन्तु द्वन्द्वमा वृद्धि भएको अनुभव गरिरहेको छ। जनवरीमा केनियाली सरकारले जुन 30मा समाप्त हुने आर्थिक वर्ष 2023-24मा मानव वन्यजन्तु द्वन्द्वका पीडितहरूलाई क्षतिपूर्ति दिन 950 मिलियन केनियाली सिलिङ लगभग 6.5 मिलियन अमेरिकी डलर छुट्याएको बताएको थियो। केनियाले बढ्दो मानव जनसङ्ख्या दबाव र मानव गतिविधिहरूको परिणामस्वरूप संरक्षण स्थान घट्दै गएका कारण मानव वन्यजन्तु द्वन्द्वको बढ्दो स्तरको सामना गरिरहेको छ। यी प्रसङ्गपछि अब भने कार्यक्रममा पालो भएको छ विश्व विशेषको। यही फेब्रुअरी 20 तारिकमा राष्ट्रसङ्घको सुरक्षा परिषदमा गाजा पट्टीमा चलिरहेको इजरायलको हमला रोक्ने गरी प्रस्ताव पेश भयो। परिषदमा रहेका 13 राष्ट्रले युद्ध विरामको पक्षमा मतदान गर्दा बेलायत यो प्रक्रियाबाट बाहिर रह्यो भने परिषदको स्थायी सदस्य अमेरिकाले यसको विरुद्धमा मतदान गर्यो। उसले यसको कारणस्वरूप अहिले समय सही नआएको बतायो। अमेरिकाले यो कदम चालेपछि विश्वभर यसको विरोध भइरहेको छ। चीन, अरब लिग, अमेरिकी साझेदार देशले यो निर्णयको विरोध गर्दै यो निर्णयले खतरनाक अवस्था ल्याएको बताएका छन्। आजको कार्यक्रमको विश्व विशेषमा यही निर्णयको प्रसङ्ग। गत वर्षको अक्टोबर 7 तारिकदेखि इजरायली हमला खेपिरहेको गाजापट्टीमा 29,000 बढीको ज्यान गइसकेको छ। यो हमलालाई हमासको समाप्तिसँगै आफ्नो आत्मरक्षाको संज्ञा दिइरहेको इजरायललाई यत्रो मानिसहरूको ज्यान जाँदा पनि कुनै फरक परेको जस्तो भान भएको छैन। इजरायल निरन्तर रूपमा गाजामा रहेका विभिन्न भवनहरू, शिविरहरू, हस्पिटलहरू लगायतका विभिन्न संवेदनशील क्षेत्रमा हमला गरिरहेको छ। नागरिकहरू विस्थापित बनेका छन्। खाद्यान्नको कमी छ, स्वास्थ्योपचारको अवस्था कमजोर छ। बाध्य बनेर नागरिकहरू डेथ जोनमा बाँच्न बाध्य बनेका छन्। अरब क्षेत्रमा रहेका देशहरूसँगै विश्वका लगभग सबै राष्ट्रहरूले यो युद्ध रोकिनुपर्ने धारणा राखेका छन्। इजिप्ट, कतार, साउदी अरब लगायतका देशहरू यो युद्ध रोक्नका लागि निरन्तर लागि परेका छन्। दक्षिण अफ्रिकाले इजरायलले गाजामा नरसंहार गरेको भन्दै यही जनवरी 26मा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा समेत दायर गरेको थियो। विभिन्न देशका राष्ट्र प्रमुखहरूले युद्धविरामको आग्रह गरिरहँदा इजरायलले यसको बेवास्ता गरिरहेको छ। युद्ध चलिरहँदा एक हप्ता कतारको मध्यस्थतामा युद्धविराम गरेको इजरायलले त्यसयता आफ्नो हमला झन तीव्र बनाएको छ। राष्ट्रसङ्घले बारम्बार यो युद्ध रोक्न सुझाए पनि इजरायल यसको पक्षमा देखिँदैन। राष्ट्रसङ्घको महासभामा यो युद्ध रोक्न मतदान हुँदा 100 बढी राष्ट्रले युद्धविरामको पक्षमा मतदान गर्दा अमेरिकासहित 14 राष्ट्र यसको विपक्षमा रहेका थिए। राष्ट्रसङ्घमा भिटोको अधिकार राख्ने अमेरिकाले फेरि पनि राष्ट्रसङ्घमा भएको युद्ध रोक्ने मतदानमा भिटो प्रयोग गरेको छ। राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले हमास र इजरायलबीच कुराकानी भइरहेको बेला तत्काल युद्धविराम होस् भन्नु उपयुक्त समय नभएको बताउनु भएको थियो। राष्ट्रसङ्घका लागि अमेरिकी राजदूतले अहिले तत्काल युद्धविरामको माग गर्ने उपयुक्त समय नभएको बताउँदै गाजामा तत्काल युद्धविरामको आह्वान गर्दै प्रस्तुत प्रस्ताव विरुद्ध अमेरिकाले संयुक्त राष्ट्रसङ्घमा भिटो प्रयोग गरेको छ। अल्जेरियाको प्रस्तावका कारण युद्ध अन्त्य गर्ने प्रस्ताव बिथोलिन सक्ने वासिङटनको तर्क थियो। त्यस्तो विशेषाधिकार प्रयोग गर्नुअघि अमेरिकाले अस्थायी युद्धविरामका लागि आफ्नो छुट्टै प्रस्ताव पेश गरेको थियो। यसभन्दा पहिले पनि युद्ध रोक्ने मत विरुद्ध उभिएको अमेरिकाको सर्वत्र आलोचना भइरहेको थियो। यो पल्ट अमेरिकाको कदमको अमेरिकासँग नजिकको सम्बन्ध रहेका राष्ट्रहरूले पनि विरोध गरेका छन्। अमेरिकाका साझेदारहरूले युद्धविरामको प्रस्ताव रोक्ने व्हाइट हाउसको निर्णयप्रति दुःख व्यक्त गरेका छन्। चीनले अमेरिकी भिटोको भर्त्सना गर्दै त्यसले गलत सन्देश दिनुका साथै हत्या गर्ने काम जारी राख्न बाटो खोलिदिएको टिप्पणी गरेको छ। तर चिनिया राजदूतले उक्त प्रस्तावले कूटनीतिक वार्तालाई प्रभावित पार्छ भन्ने तर्क पुरै अपुष्ट भएको बताएका थिए। यो द्वन्द्वको प्रभावले पुरै मध्यपूर्व अस्थिर बनेको छ र त्यसबाट युद्ध अन्यत्र फैलिने खतरा बढेको चीनले टिप्पणी गरेको छ। अमेरिका भने जुन बेला व्यवहारिक हुन्छ त्यो बेला अस्थायी युद्धविराम गर्ने प्रस्ताव अघि सारेको मस्यौदामा उल्लेख गरेको छ। अस्थायी युद्धविरामका लागि सबै बन्धकहरू रिहा गरिनुपर्ने, गाजातिर पठाइने सहायता रोक्न अवरोध हटाउनु पर्ने अमेरिकाको भनाइरहेको छ। यद्यपि वासिङटनको प्रस्तावमाथि सुरक्षा परिषदमा मतदान हुन्छ वा हुँदैन, हुँदा कहिले हुन्छ भन्ने स्पष्ट भइसकेको छैन। राष्ट्रसङ्घमा आफ्नो प्रस्तावमा अमेरिकाले भिटो लगाएपछि उत्तर अमेरिकी देश अल्जेरियाका राजदूतले यस प्रस्तावले प्यालेस्टिनीहरूलाई बलियो सन्देश दिन सक्नुपर्नेमा दुर्भाग्यवश सुरक्षा परिषद पुनः असफल भएको टिप्पणी गर्नुभएको थियो। राष्ट्रसङ्घको 15 सदस्यीय सुरक्षा परिषदमा 13 देशले अल्जेरियाको प्रस्तावलाई समर्थन गरेका थिए भने युके मतदान प्रक्रियामा सहभागी भएको थिएन। यता अमेरिकाले भने भिटो प्रयोग गरेको थियो। राष्ट्रसङ्घका लागि प्यालेस्टिनी प्रतिनिधि रियाद मन्सुरले अमेरिकी भिटोलाई पुरै उत्ताउलो र खतरनाक भएको बताउनु भएको छ। इजरायल र अमेरिकाका कैयौं साझेदार देशका तर्फबाट समेत अमेरिकी भिटोको चर्को आलोचना भएको छ। फ्रान्सका राजदूत निकोलस डे रिभियरले गाजाको अवस्था भयानक हुँदाहुँदै पनि प्रस्ताव अस्वीकार भएकोमा दुःख व्यक्त गर्नुभएको छ। अमेरिकी भिटोका कारण गाजामा युद्धविराम प्रस्ताव असफल भएपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सबै उद्देश्य पूरा नभएसम्म युद्ध जारी राख्न आफू दृढ रहेको बताउनु भएको छ। आफ्नो निर्णय फेर्न कुनै पनि किसिमको दबाव रहँदै नरहेको उहाँको भनाइरहेको छ। विश्व विशेषमा राष्ट्रसङ्घीय परिषदमा अमेरिकी निर्णयको जानकारीपछि अब केही खबरहरू। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले गाजापट्टीमा युद्धविराम र लाल सागरमा हालैको तनावपछि स्वेज नहरको राजस्व 40 देखि 50% घटेको बताउनु भएको छ। सिपिङ कोरिडोरले इजिप्टलाई वार्षिक 10 अर्ब अमेरिकी डलर ल्याउने गरेको सिसीले बताउनुभयो। राज्यले विकास कम्पनी र वित्तीय संस्थाहरूलाई आफ्नो वित्तीय दायित्व तिर्नुपर्ने बताउनुभयो। यसैबीच सिसीले अफ्रिकी महादेशका देशहरूले सामना गरिरहेको कठिन आर्थिक अवस्थाका साथै लागतमा उल्लेख्य वृद्धिलाई ध्यानमा राख्दै सामान्यतया इजिप्ट र अफ्रिकी देशहरूले सामना गर्ने चुनौतीहरूमा ऊर्जा आपूर्ति सुरक्षा गर्ने, ऊर्जा सङ्क्रमण हासिल गर्ने र उत्सर्जन घटाउने समावेश रहेको बताउनुभयो। जनवरीमा स्वेज नहर प्राधिकरणका अध्यक्ष ओसामा रविले गत वर्षको सोही अवधिको तुलनामा जहाज ट्राफिकमा 30% गिरावटको घोषणा गर्नुभयो। गत वर्ष अक्टोबरमा इजरायल र हमास बीचको द्वन्द्व सुरु भएदेखि यमन हुत्ती समूहले इजरायलसँग जोडिएको लाल सागरमा रहेको जहाजमा बारम्बार आक्रमण गरिरहेको छ। संयुक्त राज्य अमेरिका र बेलायतले यमनको राजधानी साना र समूहको नियन्त्रणमा रहेका अन्य प्रान्तहरूमा हुत्ती सैन्य साइटहरूमा जनवरीदेखि यस क्षेत्रमा हुत्ती हमलाहरूको प्रतिक्रियामा धेरै हवाई हमला आक्रमणहरू सुरु गरेका छन्। विश्व व्यापारको 12% बोक्ने स्वेज नहर इजिप्टका लागि महत्त्वपूर्ण विदेशी मुद्राको महत्त्वपूर्ण स्रोत रहेको छ। इजिप्टको यो प्रसङ्गपछि अब पाकिस्तानको जानकारी। पाकिस्तानका दुई प्रमुख राजनैतिक दलहरू पाकिस्तान मुस्लिम लिग नवाज PMLN र पाकिस्तान पिपल्स पार्टी PPP केन्द्रमा गठबन्धन सरकार गर्न सहमत भएका छन्। गत मङ्गलबार राति उक्त सहमति जुटेको हो। राष्ट्रिय सभाका सरकार गठनका लागि आवश्यक सङ्ख्यामा सिटहरू भएकोले दुवै दल शक्ति बाँडफाँडको सूत्रमा सहमत भएका छन्। PMLN का अध्यक्ष तथा पूर्व प्रधानमन्त्री शहबाज शरीफले संयुक्त पत्रकार सम्मेलनमा यसबारे जानकारी दिनुभयो। दुई पार्टीबीचको केही दिनको वार्तापछि प्रधानमन्त्री पदका लागि शरीफलाई दुवै दलले संयुक्त उम्मेद्वार बनाउने र PPP का सहअध्यक्ष आसिफ अली जरदारीलाई राष्ट्रपतिको संयुक्त उम्मेद्वार बनाउने निर्णय भएको छ। शरीफले 100 भन्दा बढी सिट प्राप्त गरेर बहुमतमा विजयी भएका स्वतन्त्र उम्मेद्वारहरूलाई सरकार गठनका लागि आमन्त्रित गरिएको थियो, तर उनीहरूले आवश्यक सङ्ख्या हासिल गर्न सकेनन्। अन्य पार्टीहरू जस्तै मुताहिदा कौमी मुभमेन्ट पाकिस्तान, पाकिस्तान मुस्लिम लिग र इस्तेहकाम ए पाकिस्तान पार्टीले बनाउने सरकार प्रयासमा PMLN र PPP समर्थन गरेको छ। गठबन्धन सरकारका लागि अबको बाटो चुनौतीपूर्ण हुने स्वीकार गर्दै शरीफले गठबन्धनले मिलेर अवरोधको सामना गर्न र त्यसलाई पार गर्न तयार रहेको बताउनुभयो। मुलुकलाई जारी सङ्कटबाट बाहिर निकाल्न आगामी सरकारले मिलेर काम गर्ने बताउँदै उहाँले डेलिभर गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा बोल्दै PPP का अध्यक्ष बिलावल भुट्टो जरदारीले PPP र PMLN बीचको मुख्य संवैधानिक कार्यालयहरूको बाँडफाँडको विवरण आगामी दिनमा घोषणा गरिने बताउनुभयो। पाकिस्तानका चुनौतीहरूलाई सम्बोधन गर्न सफल हुने आशा व्यक्त गर्दै PPP का अध्यक्षले PMLN सँग गठबन्धन सरकार गठनका लागि PPP को राजनैतिक गठबन्धनको समाचारले बजारबाट सकारात्मक प्रतिक्रिया आउने र स्थायित्व आउने बताउनुभयो। यसअघि पाकिस्तानको निर्वाचन आयोगले गत फेब्रुअरी 8 मा भएको आम निर्वाचनपछि राष्ट्रिय सभामा 266 सिटमध्ये 265 सिटको नतिजा सार्वजनिक गरेको थियो, जसमा कुनै पनि राजनैतिक दलले साधारण बहुमत ल्याउन सकेका थिएनन्। विश्वमा भएका घटनाक्रमहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकमा अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन्। आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त चीनको सचुवान प्रान्तमा रहेको विशाल बाँस खेतीको रोचक सामग्री।
चीनमा हजारौं वर्षदेखि बाँस खेती गरिनुका साथै यसको उपयोगको इतिहास कम्तीमा हजारौं वर्षको रहेको छ। सायद चिनियालाई सबैभन्दा मनपर्ने वनस्पति मध्येको यो एक हो। दक्षिण पश्चिमी चीनको सचुवान प्रान्तमा एउटा बाँस जंगल रहेको छ। दशौं करोड बाँसले 27वटा पहाडहरू र 500 भन्दा बढी शिखरहरूलाई ढाकेको छ। दक्षिणी सचुवानमा रहेको बाँस सागर विश्वमा सबैभन्दा ठूलो प्राकृतिक बाँस जंगल हो। भनिन्छ कि त्यहाँ 428 किसिमका बाँस पाइन्छन्। तीमध्ये नान बाँस अर्थात् फिलोस्टासी पुस्बेसेन्स सबैभन्दा छिटो बढ्ने बाँस हो। तिनीहरूले 47,000 वर्ग किलोमिटरको पहाडी क्षेत्रलाई ढाकेका छन्। यो बाँस 40 दिनमै अङ्कुरबाट परिपक्व बाँस बन्न सक्छ र 4 वर्षभित्र पूर्ण विकसित हुन्छ। बाँस पहाडी क्षेत्रमा दुर्लभ नवीकरणीय स्रोत पनि हो। यो बाँस जंगल वर्षभरि बादलबाट घेरिएको हुन्छ। ग्रीष्म ऋतुमा जताततै हरियो देखिन्छ भने हिउँद ऋतुमा सेताम्मे हुन्छ। त्यहाँ बाँसका दृश्य, पहाड तथा नदी, ताल, प्राचीन मन्दिरहरू छन्। साथै अनगिन्ती बाँस खारीहरू बाँस समुद्रबाट उठिरहेका हुन्छन् भने चट्टानको किनारबाट पनि उम्रिरहेका हुन्छन्। यसले भव्य दृश्य सृजना गरेको छ। बाँस जंगलको घना क्षेत्रमा पहाडबाट घेरिएको खाल्डोमा एउटा स्वच्छ ताल छ, जसको नाम समुद्रमा पर्ने समुद्र हो। सायद स्वच्छ पानीमा बाँसको डुङ्गा चढेर मात्र यस अद्भुत हरियो संसारको साँच्चीकै अवलोकन गर्न सकिन्छ।
यी समाचार र सामग्रीहरूसँगै आजका लागि कार्यक्रम the world this विकको समय यति नै। अर्को कार्यक्रममा हामी अर्को साता विभिन्न संसारभरिका गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त नमस्कार।